हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। तपाईहरुको माझ मैले चाहिँ आज काठमाडौँबाट गोर्खा जाँदै गरेको बाटोको विभिन्न दृश्यहरू लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईहरुलाई म चाहिँ एकदम इन्जोय गर्ने यति के अरे मनासायले एकदम राम्रो भ्लग लिएर आएको छु, कृपया हेरिदिनु होला। हस्। फाइनली गाइस गोर्खा बजार चाहिँ यो है, यो गोर्खा बजार मास्तिराको पूजा गर्ने यो गोर्खा बजार। हामी चाहिँ यहाँ चाहिँ फिसिङ गर्न लागेको है, यहाँ फिसिङ लागि गर्न लागेको। त्यहाँ चाहिँ गोर्खा बजार, यहाँ गोर्खा बजार चाहिँ यहाँ छ। त्यहाँनिर पछिको चाहिँ हामी यो चाहिँ खोला तर्दैछौँ है। कोसी तर्ने, अब हेरौँ बिचबिचमा आएको डर छ कि के हो गाइस। ओ my God, गइरहेछ त यार। मोबाइल चाहिँ यसो त्यो भिडियो गर्नु पऱ्यो नि, खोला तरेको त। आमा, ल फाइनली तरियो।
धेरै मान्छे झलक दिनु भएन जस्तो भएको।
माछा रहेछ नि टन्नै।
खोज्न लाग्छ नि, छैन भने।
त्यहाँ थिएन नि त, किनकि त्यो आन्द्रामा चाहिँ किन हुन्छ भने यिनीहरूले हो यस्तै मिसिएको हुन्छ नि त, त्यसले के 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 थाहा हुन्छ नि त।
अब हेर्नु भाइ,
अब भइ त गयो, यति भयो एक घन्टा फिसिङ भयो, अब माछा घरमा छ।
हामी कहाँ छौँ अहिले? गोर्खामा पुरै माछ फिसिङ आज।
कस्तो दामी छ हेर्नु न डाँडा भ्यू, हेर्नु न छोटी त्यो दुइटा पिरो आयो उतै मैले त्यही त हेर्नु के राख्ने भनेको।
खतरा खतरा
रातको समय गोर्खाको दृश्य हेर्नुहोस् त। यो गोर्खा हो, यो गोर्खा। हामी चाहिँ अहिले खोलामा छौँ, खोला माछा मार्ने खोला हो। सबै खोला बगरको बिचमा यो गोर्खा, यो चाहिँ गोर्खा बजार, गोर्खा बजार है, गोर्खा बजार,
त्यसले नै खाना खान्छ।
त्यो माछा
गोर्खा दरबार। गोर्खा दरबार लाइन। यहाँ फोटो खिच्नुपर्छ होला।
यो चाहिँ
उहाँबाट पनि लडेको होइन त? हजुर हजुर। त्यो मान्छे चाहिँ ल गाइस, यो चाहिँ गोर्खा दरबारको बाट खिच लिएको दृश्य, एकदम हिमालको एकदम रमाइलो दृश्य हेर्नुहोस् होला। तपाईँहरूलाई छोटो छोटो चाहिँ भ्लगमा चाहिँ म सबै स्थानहरू देखाउने प्रयास गर्दैछु। हस् गाइस, पूजाको सामान यहाँबाट किन्ने है। हामी चाहिँ गोर्खा माथि कालिका मन्दिर होइन, दर्शन
धेरै नहुन्थ्यो।
फुर्किलो फुर्किलो चढेर जानु पर्यो। अब चाहिँ हामी गोर्खा दरबार र काली मन्दिर प्रवेशद्वार। हजुर, यताबाट के यताबाट उता चाहिँ आउने होला है, यो त उल्टो भयो होला है, दाहिनेबाट जानु पऱ्यो है, यताबाट जानु होला
उता त दायाँ दुइटा देखाएको छ, उता पनि देखाएको छ।
हो र।
दायाँ र बायाँ उता।
सरी गोरखनाथ काली माता, हामी चाहिँ झुकेर यताबाट आयौँ। अब चाहिँ यता चाहिँ यता सीतापाती हो। अहिले चाहिँ गोर्खा दरबारमा चाहिँ आइपुगेको जस्तो छ। अब सीतापाईले चाहिँ उता भएछ, उतै पछि जान्छ हामी। गोर्खा दरबारको तस्बिर हो। यता यहाँबाट कि यहाँबाट यहाँबाट यो जमानामै बनाएको होला यस्तो है। हजुर,
त्यो त पछि जान्छ लाग्छ। त्यो किन नि त त्यो त अर्कै बाटो आयो नि हामी चाहिँ।
चाहिँ खुर्दा गर्ने बाँदर भाइ पनि भइरहेको छ। रक्षा गरौँ।
के हो त्यो जाउँ न।
गोर्खा दरबारमा उहाँले पूजा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पृथ्वीनारायण शाहले पूजा गर्ने ठाउँमा।
एकैछिन।
हुनु न आफै रहेछ सबै।
आफ्नै हिसाबले।
हजुर।
भित्र आउने मामा।
यो बाँदरले फेरि सट्टै पार्दैन है। ए
जहाँ जाने यात्रा सफल हुन्।
आज हामी चाहिँ सिद्ध पाइलामा चाहिँ गइरहेको छौँ। सिद्ध पाइलाबाट चाहिँ तपाईँले यस्तो पुरा टापुमा रहेछ, पुरा हिमाल। सिद्ध पाइला कि यो रहेछ, यो रहेछ सिद्ध पाइला होइन कि मेन।
ए पाइले छ नि त्यहाँ उही त्यो भाँचिरहेको
हजुर, सिद्ध पाइला चाहिँ सिद्ध पाइला देखेको चाहिँ हिमालय पारीको हिमालयहरू त। ओहो, गोर्खा सङ्ग्रहालयको तस्बिर, दरबारको चाहिँ भरौचोडी है गाइस।
सिद्ध गुफा, शिकार गुफा, कलचुङ नारायण।
मम्मी, मम्मी, नचौ नचौ।
पिटो
कहाँ माथि? ठाउँ छ त्यहाँ। कसरी बोक्छ त उहाँहरूले?
हातले गर्छु।
नचौ नचौ।
होइन, म नछुने टुकी सम्पत्ति बाटो।
बन्द माथि जान्छ, बन्द गरेको छ। ए यो चाहिँ के हो त? तामदानी विशेष यात्राहरूमा यसमा चाहिँ यात्रा गर्दैछ। हजुर, यो कुन ड्रेस हो? घरे ड्रेस, घरे ड्रेसमा।
चैत 25 गते स्वर्गारोहण 1831। 1831 भनेपछि उता कति वर्ष? 31 वर्ष।
यो चाहिँ सङ्ग्रहालय है, पृथ्वीनारायण शाहको सङ्ग्रहालय। यो पार्क, तल पार्क छ, पार्क सङ्ग्रहालय रहेको। यो चाहिँ गोर्खामा छ अहिले।
गोर्खा दरबार सङ्ग्रहालय अवलोकन गर्ने क्रममा हाम्रो दाइ दीपक तामाङ प्रवेश गर्दै हुनुहुन्छ। यहाँ